सामान्यतया चैत वैशाखमा धेरै हुने डढेलो यस वर्ष माघमै बढेको छ। मंगलबार एकै दिन देशका 52वटा ठाउँमा डढेलो लागेको वन तथा भू संरक्षण विभागले जनाएको छ। मंगलबार सिन्धुपाल्चोकमा मात्रै 9वटा ठाउँको जंगलमा डढेलो लाग्यो। यस्तै बझाङमा 7वटा ठाउँमा डढेलो लागेको छ। बुधबार पनि देशका 10वटा भन्दा धेरै ठाउँमा डढेलो लागिरहेको विभागको डढेलो अनुगमन प्रणालीले देखाएको छ। यसपालि हिउँदे वर्षा कम भएकाले डढेलोको जोखिम उच्च रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यस वर्षको हिउँदमा औसत वर्षाको झन्डै 10% मात्रै पानी परेको छ। अझ बितेको 20 दिनदेखि त पानी परेकै छैन। गएको वर्ष देशभरका जंगलमा करिब 5000वटा भन्दा धेरै ठाउँमा डढेलो लागेको थियो। यस वर्ष सुक्खा अझ बढेकाले डढेलोका घटना बढ्नेतर्फ सचेत हुनुपर्ने डढेलोविद डाक्टर कृष्ण भुजेलले बताउनु भएको छ।